बाढी पहिरोका 12 कारण, समाधानका 12 उपाय। हरेक वर्षायाममा तराईमा डुवान र बाढी तथा पहाडमा पहिरोका कारण अबौनको धनमाल र सयौंको ज्यान जाने गरेको छ। यो विभीषिका घट्नुको साटो हरेक वर्ष अझ विकराल हुँदै गइरहेको छ। हरेक वर्ष सहकालका रूपमा आउनुपर्नेमा महाकालका रूपमा आउने परिस्थिति मानवजन्य क्रियाकलापबाटै सिर्जना भइरहेको छ। केही नीतिगत कारणले, केही लापरवाहीले, केही नियतजन्य कारणले, केही नक्कल गर्ने प्रवृत्तिका कारणले त केही अज्ञानतावश अनि केही इतिहासबाट शिक्षा नलिएका कारण यो अवस्था सिर्जना भएको हो। बुँदागत रूपमा भन्नुपर्दा देहायका कारणले मुलुकमा हरेक वर्षायाममा बाढीको विभीषिकामा मुलुक धसिन पुगेको हो। तराईमा कथित विकासका नाममा पूर्व पश्चिम दिशामा ग्रामीण सडकहरूको सञ्जाल नै निर्माण भएको छ। बिना अध्ययन पानीको निकासको पर्याप्त व्यवस्था नगरिएको नहुँदा वर्षाको पानी स्वाभाविक निकासको अभावमा अनियन्त्रित हुने र धारको रूप धारण गरी प्रकोप निम्त्याउने गर्दछ। यो विषयमा जनता निरीह र सरकार रमिते भएर बसेको छ। तराईमा जग्गाको मूल्यवृद्धि भएसँगै परम्परागत फराकिला पानीका प्राकृतिक निकासका नालाहरू अतिक्रमण गरी पर्खाल लगाउने, पुर्ने र बन्द गर्ने प्रवृत्तिमा व्यापक बढोत्तरी भएको छ। फलत वर्षातको पानीले स्वाभाविक निकास पाउन सकेको छैन। नदीको तटवर्ती क्षेत्रमा सञ्चालित इटाभट्टाले माटो उत्खनन गर्दा एकातिर नदी सतहभन्दा बस्तीहरू होचो हुन गइरहेका छन् भने अर्कोतिर वर्षातको प्राकृतिक प्रवाहमा अवरोध आउन थालेको छ र तटवर्ती बस्ती जोखिममा पर्न थालेका छन्। नदी स्रोतको अवैज्ञानिक उत्खनले गर्दा नदीको आधार कतै होचो र कतै अग्लो हुने, नदीको प्रवाह गतिमा वृद्धि हुने र अनियमित प्रवाह उत्पन्न हुन गई नदीको पानीले कतिबेला कुन तटमा विध्वंस मचाउने हो सोको अनुमान गर्न कठिन हुन गएको छ। तराईमा वर्तमानको तट कटानको प्रमुख कारणमध्ये यो पनि एउटा हो। पहाडमा हिउँदमा डोजर लगाएर सडक खन्ने र अबिर जात्रा गर्ने अनि वर्षामा त्यही अव्यवस्थित सडकले निम्त्याएको पहिरोका कारण गाउँका गाउँ बगाएर सब यात्रा गर्नुपर्ने अवस्था सिर्जना भएको छ। ती सडक र ती सडकमा गुड्ने गाडीको कम्पनका कारण जाने भूक्षयका कारण नेपालका नदीहरूमा पानी र लेदोको अवस्था बराबर जस्तो हुने अवस्था सिर्जना भएको छ। वर्तमान अवस्थामा नदीको जलस्तर वर्षातमा हिवात्तै बढ्नु र हिउँदमा हिवात्तै घट्नुमा यही कारण हो। तर पहाडमा जथाभावी सडक बनाउने उन्मादमा कुनै कमी आएको छैन। परिणामत पहाड माटोविहीन भएर चट्टानै ढिस्कोमा परिणत हुने खतरा बढेर गएको छ भने तराईको भूभागमा पहाडको ग्रेगरको थुप्रोमा परिणत हुन गएको छ। यो उन्मादमा रोकावट नआएसम्म न पहाडमा पहिरो रोकिनेवाला छ न तराईमा बाढी र डुवान नै। तराई र पहाडको माटो विनाश गर्ने यी पहाडी सडकहरूको निर्माण रोक्ने संकेत कहीँ पनि देखिएको छैन। वर्तमान समयमा तराईमा गरिएका नदी तटबन्धन ती आकारका बाँधमा आधारित छन्। जलप्रवाहको वेग बढी भएका स्थानमा यस्ता तटबन्धहरू औचित्यहीन हुन्छन्। यस्ता बाँधहरू त प्रवाह वेग अति न्यून हुने बङ्गलादेशका नदीहरूलाई मात्र उपयुक्त हुन्छ। अर्को यी तटबन्धहरू यसरी डिजाइन हुन्छन् कि बारीपट्ट यी तटबन्ध गर्दा पारीपट्ट किटान हुने र पारीपट्टि तटबन्ध गर्दा बारीपट्ट किटान हुने अवस्था सिर्जना हुन गएको छ। यस विषयमा कहिले पनि सोचिएको छैन। जल प्रवाह क्षेत्रमा सदाबहार वनहरूको अपरिहार्यता हुन्छ, पहिरो र भूक्षय नियन्त्रण तथा पानीको सौम्य प्रवाहका लागि। तर जलप्रवाह क्षेत्रमा सदाबहार वनको विकास र विस्तारमा चरम उदासीनता छ। वन विस्तारका नाममा फैलिएका सल्लाका वन र एकै प्रजातिका वनका कारण माटो खुकुलो हुने र झाडीको अभावमा पहाडमा भूक्षय र पहिरोको खतरा अझ बढेर गएको छ। पहाड र तराई दुवैतिर अवैज्ञानिक बस्ती विकास र सहरीकरणको उन्मत्तता थामिने कुनै लक्षण देखिएको छैन। पहाडमा नदी छेउमा भइरहेको बस्ती विकास र तराईमा वर्षाको पानीको प्राकृतिक प्रवाहलाई प्रभावित गर्ने गरी भएको सहरीकरणका कारण बाढी, पहिरो र तट कटानमा यो भयावह सिर्जना भएको हो। नदी किनारमा बस्ती विकास गर्नु प्राकृतिक नियमको विपरीत विषय हो। नदीको दुवैतर्फ निश्चित चौडाइका कडा काठका ठूला ठूला जंगलहरू र बेत बाँस जस्ता काँडेदार बाढीहरू हुनु आवश्यक छ। तर यो विषयमा कहिल्यै ध्यान दिइएको छैन।
बरु तटवर्ती क्षेत्रमा सहर विकास गर्ने आत्मघाती शैलीमा तीव्रता दिन थालिएको छ। पहिरो जान नदिन जोखिमयुक्त क्षेत्रको पहिचान गरी पूर्व रोकथाममा उपायहरू अपनाउनु पर्ने हो। यसैगरी एकचोटि पहिरो गएको स्थानलाई थप पहिरो जानबाट रोक्न पनि त्यत्तिकै तदारुकता देखाउनु पर्ने हो। तर कतिबेला पहिरो जाला र हेलिकप्टरले मानिस ओसारौँला भन्ने शैलीमा हाम्रा सक्रियताहरू केन्द्रित हुन थालेका छन्। परिणामत नयाँ नयाँ स्थानमा पहिरो जाने र पुरानो पहिरोको क्षेत्रफल विस्तार हुँदै नदीमा थप लेदो बग्न गई बाढीको विभीषिका भीमकाय हुँदैछ। बाढीको प्रवाह नियन्त्रण गर्न ठूला ठूला बाँध र कृत्रिम तालहरूको सिर्जना गर्नुपर्दछ ताकि बर्षातको अधिक जल सञ्चय गरी सुक्खायाममा तल्लो तटमा प्रवाह गर्न सकियोस्। तर यो रणनीतिमा राष्ट्रिय र क्षेत्रीय अवधारणा नै बन्न सकेको छैन। परिणामत नेपाल, भारत र बङ्गलादेश बसरामा बाढीबाट र हिउँदमा सुक्खाबाट पीडित हुन परिरहेको छ। नहर निर्माण गर्दा नहरमा बग्ने पानीको प्रवाह नियन्त्रित रूपमा हुने गरी र तटहरूमा कम चाप उत्पन्न हुने गरी हुनुपर्दछ। तराईमा राणाकालमा निर्मित नहरहरूको दीर्घजीवनमा पछाडि यही कारणले प्रमुख भूमिका खेलेको थियो। विशेष गरी स्थानीय प्रविधिबाट निर्मित बर्दिया र कैलालीका विशाल नहरहरू आधुनिक नहरमा रूपान्तरण हुँदा झन खतरनाक भएर गएका छन्। बबई पश्चिमको परम्परागत डोडरी कुलोलाई आधुनिक नहरमा रूपान्तरित गर्दाको परिणामत बबई पश्चिममा हरेक वर्ष बाढीबाट पीडित हुनु परेको तथ्य हाम्रा सामु छ। उपरोक्त समस्याहरूलाई हृदयदेखि स्वीकार गरी राज्यले आन्तरिकीकरण गरी देहायका सुझावहरूलाई युद्धस्तरमा कार्यान्वयन गर्ने हो भने नेपाल बाढी पहिरो मुक्त क्षेत्र भई प्रत्येक वर्ष आउने मनसुन काल होइन, उत्सव बनेर आउने निश्चित हुनेछ। हरेक वर्षाको मौसममा तराईमा बाढी र पहाडमा पहिरोले धनजनको क्षति र सयौंको ज्यान लिन्छ। यो विष घट्नुको सट्टा हरेक वर्ष झन झन बढ्दै गएको छ। नेपालको भौगोलिक संरचना र मौसमी परिवर्तनका कारण वर्षायाममा तराई तथा पहाडी क्षेत्रमा प्राकृतिक प्रकोपको जोखिम बढी हुन्छ। तराईमा भारी वर्षापछि नदीको बहाव बढेर बाढीको अवस्था सिर्जना हुन्छ। यसले खेतीयोग्य जमिन, घर र बस्तीमा ठूलो क्षति पुर्याउँछ। पहाडमा लगातारको वर्षाले माटो कमजोर बनाउँछ, पहिरोको सम्भावना धेरै बढ्छ। पहिरोले घर, सडक र बस्तीमा प्रतिकूल असर पार्छ। यी प्राकृतिक प्रकोपको प्रभाव हरेक वर्ष बढ्दै गएको देखिन्छ। यस समस्याको समाधान खोज्न आवश्यक छ, मुख्यतया निम्न बुँदाहरूमा ध्यान केन्द्रित गर्दै। पानी व्यवस्थापन। तराई र पहाडी क्षेत्रमा उचित पानी व्यवस्थापन प्रणालीको विकास गर्न आवश्यक छ। नदी किनारमा बाँध र ब्यारियर निर्माण, जलाशय निर्माण गरी पानीको बहावलाई नियन्त्रण गर्न आवश्यक छ। वन संरक्षण। पहाडी क्षेत्रमा वन फडानी नियन्त्रण र वन संरक्षण गर्न जरुरी छ। वनस्पति संरक्षणले माटोको स्थिरता बढाउँछ र पहिरोको सम्भावना कम गर्छ। पूर्वानुमान र सचेतना। विपद पूर्वानुमान प्रणालीलाई बलियो बनाउनुपर्छ र बासिन्दाहरूलाई समयमै सूचना उपलब्ध गराउनुपर्छ। जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर विपदको समयमा कसरी सुरक्षित रहन सकिन्छ भन्ने बारे मानिसहरूलाई सिकाउनु महत्त्वपूर्ण छ। विपद प्रभावित क्षेत्रमा उद्धार र पुनर्स्थापना कार्य छिटो र प्रभावकारी रूपमा गरिनुपर्छ। तत्काल राहत सामग्री, अस्थायी आवास र स्वास्थ्य सेवाको उपलब्धता सुनिश्चित गर्न आवश्यक छ। दीर्घकालीन योजना। मनसुनी प्रकोपको दीर्घकालीन समाधानका लागि योजनाबद्ध रूपमा विकासका कामहरू गर्नुपर्छ। भौगोलिक, वातावरणीय र सामुदायिक पक्षलाई समेटेर बृहत योजना बनाइनुपर्छ। यो विषलाई रोक्न सरकारी, गैर सरकारी संस्था र स्थानीय समुदायबीचको सहकार्य र समन्वय आवश्यक छ। यसरी मात्र हामी यस समस्याबाट मुक्ति पाउन सक्छौं र सुरक्षित र स्थिर भविष्य निर्माण गर्न सक्छौं।